हेलो एभ्रिवान, फेरि पनि अर्को म्याजिक ट्रिकमा तपाईँलाई स्वागत छ। अनि आजको जादु चाहिँ यस्तो बवाल छ नि, यो कसरी हुन्छ म आफै पनि कन्फ्युज हुन्छु। एभ्री टाइम म गर्छु होइन, यो देखाउँछु यो जादु, अनि मलाई थाहा छ यो कसरी हुन्छ, त्यही पनि म आफै पनि चकित हुन्छु यो भइ चाहिँ कसरी रहा भनेर। सो आज म तपाईँलाई सिकाउँछु। यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला, किनकि अब धेरै भिडियो चाहिँ तपाईँलाई यत्तिकै भिडियो भ्युज बढाउन लास्टसम्म हेर्नु भन्छन् होइन, तर यो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्छ, किनकि अलिकति मिस गर्नुभयो भने त्यो प्रोसेस नै बिर्सिन्छ क्या होइन, छुटाउनुहुन्छ। सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले नर्मल कार्ड देखाउनुहुन्छ होइन। सो म सुरुमै भन्छु, तपाईँले 5 जनाको दिमाग चाहिँ एकैचोटि पढ्न सक्नुहुन्छ है त। अब त्यो ठ्याक्कै दिमाग हेरेर त्यो जादु मन्तरवाला पढ्ने चाहिँ होइन, जस्ट यो ट्रिकको थ्रु चाहिँ म कसरी हुन्छ सिकाउँछु होइन। सो तपाईँले नर्मल कार्ड लिनुहुन्छ होइन, सबै नर्मल कार्ड देखाउनुहुन्छ, अनि तपाईँले एकचोटि यसलाई फिट्दा पनि हुन्छ, अनि एकैचोटि पाँचजनालाई देखाउँदा हुन्छ है तपाईँले। अब के भन्नुहुन्छ भने तपाईँले चाहिँ यसरी पाँचवटा कार्डलाई चाहिँ यसरी राख्नुहुन्छ यहाँनिर, अलिकति यता राख्छु, 1 2 3 4 5 होइन। सो जसलाई पनि देखाउँदै हुनुहुन्छ तपाईँले चाहिँ जहाँबाट मन लाग्छ त्यहाँनिरबाट कार्ड निकालेर पाँच पाँचवटा कार्ड चाहिँ राख्नु होइन त, जहाँबाट निकाल्न पनि पायो, जुनमा राख्न पनि पायो पहिला सुरु। सो यहाँनिर दुई दुईवटा तास भयो, दुई दुईवटा भयो, जस्ट पाँच पाँचवटा बनाउनु पऱ्यो होइन। तपाईँले एकैचोटि यहाँनिर यसलाई पाँचवटा भयो यसरी गराउनु पायो होइन। जसलाई नि देखाउँदा हुन्छ उसले गर्छ यो सबै चाहिँ। यहाँ 3 3 3 3, अनि जताबाट निकाल्दै हुन्छ होइन, 4 4 4 4 5 5 5 5 हो, अरू बाँकी कार्ड चाहिँ हामीलाई चाहिँदैन। सो यहाँनिर चाहिँ पाँचवटा तास हुनु पऱ्यो सबैमा है, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ 5 5 है। अब यहाँनिर सबै फिट्न नि पायो, जसलाई पनि देखाउँदै हुनुहुन्छ उसले सबै फिट्छ। सो यो फर्स्टको जो हुन्छ त्यसले फिट्छ यहाँनिर, यो फिट्यो। अब यसलाई पनि फिट्दा भयो, फिट्यो हो, फिट्दा पनि भयो नफिट्दा पनि भयो, उनीहरूको इच्छा भयो। यहाँनिर यसलाई नै फिट्ने कसरी गर्ने म सिकाउँछु। सो हेर्ने, सो यहाँनिर यसलाई नै फिट्दिएँ होइन। अब चाहिँ यो 1, यो 2 3 4 5 है। सो फर्स्टको मान्छेले चाहिँ जान्छ अनि यहाँ मध्ये कुनै एउटा तास चाहिँ याद गर्छ है त, उसले जुनै पनि याद गर्न पाए। तपाईँले हेर्नुहुन्न यहाँनिर पाँचवटामा के तास छ अझ पनि तपाईँलाई थाहा छैन होइन। सो फर्स्टको मान्छेले यहाँ पाँचवटा मध्ये एउटा चाहिँ तास याद गर्छ है त। लेट्स चाहिँ इटको बादशाह चाहिँ याद गर्यो अरे। सो यो चाहिँ बिर्सिन सक्छौँ हामी, यहाँनिर लेखिदिन्छु म इट्टाको बादशाह, बादशाहको इट्टा होइन। सो फर्स्टकोले चाहिँ बादशाहको इट्टा याद गर्यो, अनि त्यस पछाडि अब उसले यसलाई फिटेर यसरी मिक्स गरेर राखिदिन पायो है यहाँनिर हो। अब सेकेन्डकोले गर्दैन हुन्छ, थर्डकोले गर्दैन हुन्छ। सो सेकेन्डकोले पनि लिन्छ अनि उसले यहाँबाट एउटा कार्ड याद गर्छ है त। सो let's चाहिँ उसले चाहिँ इट्टाको एक्का याद गरेर होइन। सो यो पनि लेखिदिन्छु यहाँनिर म, इट्टाको एक्का। अलिकति फास्ट गर्दै हेर्दा चाहिँ हुन्छ, तर फास्ट भन्दा नै अलिकति फरवर्ड गरेर होइन। थर्डकोले पनि जान्छ अनि त्यसपछि यहाँबाट एउटा अर्को कार्ड याद गर्छ उसले, ल हुकुमको सत्ता याद गरेर अनि उसले फिटेर राखिदियो। अहिलेसम्म तपाईँलाई थाहा छैन यहाँनिर कुन कुन कार्ड याद गरिरहेको छन् भनेर। सो हुकुमको सत्ता होइन, तिनवटा कार्ड भयो। फोर्थकोले जान्छ, यो चाहिँ हुकुमको दल याद गरेर यहाँनिर फिट्दा पनि भयो नफिट्दा पनि भयो, हुकुमको दल याद गर्छ यहाँनिर फोर्थ मान्छेले। अनि फिफ्थकोले गएर ले चाहिँ कुन चाहिँ इट्टाको दुवा याद गरेर होइन। सो दुवाको इट्टा, इट्टाको दुवा जे हुन्छ त्यो होइन। सो यो चाहिँ पाँचजना साथीहरूलाई देखाउँदै हुनुहुन्छ नि तपाईँले। सो पाँचजना साथीले चाहिँ यो पाँचवटा तास याद गरी चाहिँ, यो चाहिँ अहिले म तपाईँलाई देखाउन मात्र लेखेको, उनीहरूले चाहिँ दिमागमा याद गरिरहेको छन् होइन। अब यहाँनिर सबै फिटेको पनि छ, जुन मन लाग्छ त्यही उठाउने, त्यो अर्को माथि राख्ने, जुन मन लाग्छ त्यही। अनि यसरी ऱ्यान्डम छ, सबै कुरा ऱ्यान्डम छ। हामीलाई अहिलेसम्म तपाईँलाई केही पनि थाहा छैन यहाँनिर कुन कुन तास छ भनेर है त। अब जस्ट तपाईँले चाहिँ यसरी राख्दै जानुहुन्छ, 1 2 3 4 5 हो, यहाँनिर 2 3 4 5 1 2 3 4 5। अब चाहिँ फर्स्ट टाइम चाहिँ तपाईँले हेर्नुहुन्छ यहाँ के के तास आएको रहेछ भनेर है। अब यसरी देखाउनुहुन्छ होइन, यो भयो, यहाँनिर सबै तास देखियोस् अलि राम्ररी। यो फर्स्टको भयो, यो सेकेन्डको, यो थर्डको, यो फोर्थको अनि यो फिफ्थको होइन। अब चाहिँ तपाईँले फर्स्ट टाइम सोध्नुहुन्छ है त। सो फर्स्टको साथीलाई चाहिँ सोध्नुहुन्छ होइन, फर्स्टको साथीलाई जुन चाहिँ इट्टाको बादशाह चुज गरेको थियो उसलाई चाहिँ सोध्नुहुन्छ यो पाँचवटा मध्ये कहाँनिर चाहिँ तास छ तेरो भनेर सोध्ने होइन। कहाँनिर तास छ मात्र सोध्ने, कुन तास हो चाहिँ नसोध्ने, कुन तास हो नसोध्ने, कुन कहाँनिर छ कुनमा छ भनेर सोध्छ उसले। अब बादशाह इट्टाको बादशाह होइन। सो इट्टाको बादशाह त हामीसँग यहाँनिर छ होइन, यहाँनिर हाम्रो इट्टाको बादशाह छ नि त। तर उसले चाहिँ के भन्छ, फर्स्टमा छ भन्छ। अब तपाईँलाई यो हो चाहिँ भन्दैन, फर्स्टमा छ भन्छ होइन, तर तपाईँले चाहिँ इट्टाको बादशाह हो तपाईँलाई थाहा हुन्छ है त। सो उसले चाहिँ फर्स्टमा छ भन्छ, यहाँनिर इट्टाको बादशाह। सेकेन्डको साथीले इट्टाको एक्का छ होइन, तर अब सोध्नुहुन्छ सेकेन्डको साथीले तेरो तास कहाँ छ भनेर सोध्नुहुन्छ, उसले भन्छ यहाँ यो यहाँनिर छ भन्छ, हामीलाई चाहिँ इट्टाको एक्का हो चाहिँ भने आउँदैन, तर तपाईँलाई थाहा हुन्छ उसले। अब तपाईँले दिमाग पढे जस्तो गर्नुहुन्छ भने उसको तास चाहिँ इट्टाको एक्का हो भने तपाईँले थाहा पाइसक्नु भएको छ। कसरी थाहा हुन्छ म भन्छु। अनि यो चाहिँ जस्ट प्रोसेस भनिरहेको छ। अर्कोले थर्डकोले हुकुमको सत्ता, अब तपाईँ सोध्नुहुन्छ हुकुमको सत्ता कहाँ छ, हुकुमको सत्ता होइन, तैँले सोचेको तास कुनमा छ भनेर सोध्छ, सोध्ने तपाईँले, अनि उसले यसमा छ भन्छ, तर हुकुमको सत्ता हो चाहिँ भन्दैन, तर तपाईँले थाहा पाइसक्नुभयो कि हुकुमको सत्ता हो भनेर। र फोर्थले हुकुमको दल कहाँ छ, उसले यसमा छ भनेर भन्छ, र तपाईँले त्यो भन्ने बित्तिकै थाहा पाइसक्नुहुन्छ कि उसको हुकुमको दल हो भनेर। यहाँनिर तपाईँलाई अहिलेसम्म थाहा छैन है, थाहा थिएन कुनै कुन तास कहाँनिर छ भनेर, तर उसले जति बेला कुनै पनि साथीले यसमा छ भन्ने बित्तिकै यो तास हो तपाईँले थाहा पाइसक्नुभयो क्या। र कसरी भन्छु म। र यहाँनिर लास्टको साथीलाई चाहिँ तेरो तास कहाँ छ भनेर सोध्ने, इट्टाको दुवा यहाँ छ भन्छ, र तपाईँले यहाँ छ भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो कि उसको तास चाहिँ इट्टाको दुवा हो भनेर। ओके, यो चाहिँ ट्रिक हो र पाँचवटै साथीले चुज गरेको तास चाहिँ तपाईँले दिमाग पढेर थाहा पाए जस्तो चाहिँ गर्नुहुन्छ। अब यसको सिक्रेट भन्छु म है त, एकदमै सजिलो सिक्रेट छ, तर यो भयो चाहिँ कसरी म अझै पनि कन्फ्युज हुन्छ। अब यो म्याथमेटिकल टाइपकै छ होइन, अब म्याथ जान्नेहरूले पत्ता लगाउन सक्नुहुन्छ कसरी भयो भनेर होइन, तर म सिक्रेट चाहिँ भन्छु अनि तपाईँले गर्दाखेरि हुन्छ है। सो यसको लागि चाहिँ तपाईँले पानाको अथवा इट्टाको हुकुमको जुनको भए पनि पाँचवटा तास निकाल्ने होइन। अब यहाँनिर चाहिँ मैले पानाको दुवा निकालेको छु होइन। सो यस्तो है, सो पानाको दुवा निकालेको छु, पानाको चौका, छक्का, अट्ठा, दल, यो चाहिँ सजिलो हुन्छ भनेर होइन। 2 4 8 9 यो इभन नम्बर जोड नम्बरको चाहिँ तास निकालेको छु, 2 4 6 8 10, अनि यो नै चाहिँ हाम्रो सिक्रेट हो है त। र सबै तास चाहिँ तपाईँले लिनुहुन्छ, यसलाई फिट्नुभयो, फिटिसकेपछि अब तपाईँले यसको टपमा राख्नुहुन्छ 10, त्यस पछाडि 8 6 4 2, यो चाहिँ हामीले याद गर्न सजिलो हुन्छ भनेर तपाईँले जोडी बिजोडी नम्बर लिँदा नि हुन्छ, 1 3 6 1 3 5 7 र 9 लिँदा नि हुन्छ होइन। अनि यसलाई चाहिँ हामी माथि राख्छौँ। सो माथि टपमा चाहिँ हाम्रो 2 हुन्छ। अब जस्ट तपाईँले यसलाई नबिगार्ने, फिट्दाखेरि यही पाँचवटा तासलाई नबिगार्ने, त्यस पछाडि यो पाँचवटा तासले चाहिँ तपाईँलाई उनीहरूले याद गरेको पाँचवटा तास चाहिँ कहाँ हुन्छ ठ्याक्कै भनिदिन्छ है त। सो हाम्रो यहाँनिर भयो। अब देखाउँदाखेरि चाहिँ सबै तासहरू छुट्टै छुट्टै छ होइन भनेर सो देखाउने, अनि लास्टमा चाहिँ यसरी मिलाएको तास चाहिँ नदेखाउने, लास्टसम्म चाहिँ नजाने होइन। अनि त्यसपछि अब फिट्दाखेरि तपाईँले यसरी फिट्ने, यसरी फिट्ने, हाम्रो यसको माथि छ नि त पाँचवटा तास, अब यसरी फिट्दाखेरि अब यहाँनिर पाँचवटा तास चाहिँ माथि नै हुन्छ यहाँनिर होइन। यो फिट्टे जस्तो नि देखियो। अब तपाईँले पाँचजनालाई देखाउनुहुन्छ, पाँचजनालाई एकैचोटि देखाउनुहुन्छ। सो तपाईँले के गर्ने हो, म के गर्न लागेको छु भनेर चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ सो पाँचवटा तास चाहिँ हामी यसरी निकालेर यहाँ राख्छौँ, 4 5 भन्दाखेरि चाहिँ अब हाम्रो यो 2 6 2 4 6 8 10 चाहिँ यहाँ राखिसकेका छौँ होइन, उनीहरूलाई थाहा छैन। यति हो, तपाईँले यही पाँचवटा मात्रै तास थाहा छ। अब यस पछाडिको तास चाहिँ उनीहरूले राख्छन्। सो जहाँ मन लाग्छ त्यहाँनिर राख भन्ने अथवा कहाँनिर राखौँ भन् भन्ने, जस्ट हामीले चाहिँ हरेकमा चाहिँ पाँच पाँचवटा तास चाहिँ बनाउँछौँ भन्ने। सो 2 2 2 2 2, यो जताततै राख्दै हुन्छ होइन, 3 3 3 3 3 4 4 4 4 4 5 5 5 5 5। अब यो बिचतिरबाट राख्दै भयो, अघि मैले सुरुमा देखाएँ जसरी। अनि हरेकलाई चाहिँ यो एउटा एउटा यो सबै फिट कुन चाहिँ थियो, यो थियो है, 1 2 3 4 कहाँ छ रहेछ 5 होइन। सो यसरी फिट्न पाएन, पाँचवटा यसमा, यसको पाँचवटा फिट्ने। अब यहाँनिर त्यो मतलब भएन, हामीले राखेको त्यो पाँचवटा तास जहाँ पुग्यो नि मतलब भएन। जस्ट तपाईँले यो प्रोसेस चाहिँ नबिर्सिनु होला, यसरी राख्ने होइन, यो भयो अनि यो भयो। अब फर्स्टको साथी जान्छ अनि उसले एउटा कुनै पनि तास याद गर्छ है। ल भनौँ योचोटि उसले इँटको नल याद गर्यो। सो म यहाँ इँटको नल चाहिँ लेखिदिइहाल्छु, फेरि बिर्सिन्छौँ हामी। सो इँटको कस्तो मजाले काम गर्छ यो ट्रिकले हेर्नु है, दिमाग घुमाउँछ क्या, कसरी हुन्छ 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 क्या। सो फर्स्टको सेकेन्डकोले याद गरेर ल चिडीको तिनै याद गरेर अनि उसले फिट्यो अरे यसरी, अनि यहाँ राख्थ्यो होइन, चिडीको तिन, चिडीको तिन। थर्डको गयो, थर्डकोले पानाको मिस्सी याद गर्यो अरे, पानाको मिस्सी, पानाको मिस्सी भयो। फोर्थकोले हुकुमको एक्का याद गर्यो अनि उसले फिटिदियो होइन, हुकुमको एक्का याद गर्यो, फिट्यो। अनि लास्टले हो अब ल योचोटि चाहिँ ल मानौँ 10 याद गरेर होइन, पानाको 10 जुन हाम्रो तास थियो त्यो नै याद गरेर पानाको 10 याद गरेर। यहाँसम्म तपाईँलाई थाहा छैन उनीहरूले कुन कुन तास याद गरेका छन् भनेर होइन। अब कुनै पनि तास टिप्न पायो अनि अर्को माथि राखेर यसरी राखेर यो चाहिँ हाम्रो भयो होइन। अब बवाल पार्ट आउँछ क्या यहाँनिर। अब तपाईँले माथिबाट यसरी सुल्टाएर है, सुल्टाएर राख्नुहुन्छ नि यसरी 1 2 3 4 5 यसरी राख्नुहुन्छ। पहिले 2 3 4 5, अब अब यसको माथि यसरी सबै तास देखिने गरी, यो चाहिँ अब तपाईँले फर्स्ट टाइम हेर्नुहुन्छ अरू कार्डहरू के के रहेछ भनेर। यो बवाल छ क्या यो तासको जादु। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, सब्सक्राइब गरेर लाइक गर्न चाहिँ नबिर्सिनु होइन, यस्तै ट्रिकहरू सिक्नको लागि। यो चाहिँ तपाईँले दसैँमा मेनली हामी दसैँमा तास खेल्छौँ होइन, त्यति बेला यस्तो खतरा खतरा जादुहरू देखाउनुहुन्छ। अब हेर्नु है, हामीलाई थाहा छ है यहाँनिर यो उनीहरूले चुज गरेको पाँचवटा तासको तास भयो होइन, 9 3 होइन। अब भन्नु है, फर्स्टकोलाई सोध्नुहुन्छ, फर्स्टको साथीले तैँले चुज गरेको तास चाहिँ कहाँनिर छ मात्र भन्, कुन हो नभन् भन्ने होइन। उसले भन्छ इटको नल। सो कहाँ छ इटको नल? उसले हेर्छ अनि भन्छ ल मैले सोचेको तास यहाँ छ भन्छ नि। यहाँ छ भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो उसको तास इटको नल हो। कसरी? अब हामी जान्छौँ हामीले सुरुमा राखेको 2 4 6 8 र दलको पानामा होइन। अब उसले मैले चुज गरेको तास यहाँ छ भन्ने बित्तिकै तपाईँले सुरुको तासमा जानुहुन्छ। हाम्रो पानाको 2 कहाँ छ? पानाको 2 यहाँ छ भनेपछि टपमा छ, भनेपछि फर्स्टमा छ पानाको 2 र उसको तास यहाँ छ भनेको मतलब फर्स्टको तास चाहिँ उसको हो इटको नल। हेर्नुभयो कस्तो दामी हुन्छ यो, म आफै चकित भइरहेको छु यो कसरी हुन्छ भनेर हो। अब दोस्रोले चिडीको 3 याद गरेको थिएन, दोस्रो चिडीको 3। अब सोध्नुहुन्छ दोस्रोलाई, त्यो तैँले याद गरेको तास कहाँनिर छ यो पाँचवटा मध्ये भन्ने, उसले भन्छ यहाँ छ भन्छ। अब तपाईँले उसको दिमाग पढाए जस्तो गर्न पनि सक्नुहुन्छ होइन। यहाँ छ भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्यो कि उसको कार्ड चिडीको 3 हो भनेर। कसरी? तपाईँ अब 2 भइसक्यो, अब हामी 4 पानाको 4 खोज्छौँ, कहाँनिर छ हाम्रो 4 पानाको 4, यहाँनिर यो कहाँनिर छ सेकेन्ड पोजिसनमा, फर्स्ट सेकेन्ड पोजिसन भनेपछि यहाँबाटको सेकेन्ड पोजिसनको तास चाहिँ उसले चुज गरेको तास हुन्छ क्या। बवाल भएन यो। अनि त्यसपछि अब थर्डकोले पानाको मिस्सी कहाँ छ, पानाको मिस्सी होइन, तैँले चुज गरेको तास कहाँ छ भन्ने, उसले भन्छ यहीँनिर छ भन्छ। अब फेरि तपाईँले उसको दिमाग पढाए जस्तो गर्नुहुन्छ, तर हामी चाहिँ त्यति बेलासम्म चाहिँ 2 4 पानाको छक्का खोज्दै हुन्छ कहाँ छ भनेर। यहाँनिर पानाको छक्का कुन पोजिसनमा छ, 1 2 3 4 फिफ्थ पोजिसनमा छ भनेपछि उसले चुज गरेको कार्ड पानाको मिस्सी हो। अब पानाको अट्ठा जहाँनिर छ, फोर्थले चुज गरेको तास त्यही पोजिसनमा हुन्छ, पानाको दल जहाँनिर छ फिफ्थले चुज गरेको तास त्यही पोजिसनमा हुन्छ। सो फोर्थले हुकुमको एक्का चुज गरेको थियो। अब सोध्ने फोर्थकोलाई तेरो तास कहाँनिर छ मात्र भन्ने, उसले भन्छ यहाँ छ भन्छ। अब हामी चुज खोज्छौँ पानाको अट्ठा, हाम्रो पानाको अट्ठा छ यहाँनिर 1 2 थर्ड पोजिसनमा भनेपछि यहाँको 1 2 थर्ड पोजिसनको तास चाहिँ उसको हुन्छ। अनि दिमाग पढेर जसरी गरेर तपाईँले भनिदिनुहुन्छ होइन। सो लास्टमा त पानाको दलै छ, हामीले लास्टमा हेर्ने पनि पानाको दलै हो। यस्तो भयो भने चाहिँ झन् सजिलो हुन्छ। तेरो तास कहाँ छ भने उसले यहाँ छ भन्छ। हाम्रो लास्ट कार्ड कुन थियो, पानाको दल, पानाको दल यहीँ छ भनेपछि उसले पानाकै दल चुज गरेर छ भनेर चाहिँ थाहा हुन्छ। र यो बवाल हुन्छ, म आफै नै दिमाग घुमिरहेको होइन। सो अब यो सिकाउन हुन्थ्यो कि हुन्थेन चाहिँ थाहा छैन होइन, र मैले सिकाएको पनि थिइनँ यो पहिला चाहिँ। र यो मैले आफैले इन्भेन्ट गरेको तासको जादु चाहिँ होइन, मैले पनि सिकेको जादु हो होइन। र तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने चाहिँ सब्सक्राइब गरेर मात्र जानु होला, लाइक गरेर जानु होला, र एकचोटि आफै पनि ट्राई गर्नु अनि देखाउनु पनि अरूलाई। कस्तो लाग्यो कमेन्टमा पनि लेखिदिनु होला। अनि thank you so much. टिकटकबाट को को आउनुभएको थियो पनि कमेन्टमा लेख्नु होला है त। सो अर्कोचोटि चाहिँ म अर्को भिडियोमा अर्को ट्रिक सिकाउँछु। यो अलिकति लामो पनि भयो होला, डाउनलोड गरेर अथवा सेभ गरेर पछि हेर्दा नि हुन्छ। I will see you in the next video.